नमस्कार, हजुरको यो गर्दनको चाहिँ डिस्क स्पाइनको, सर्भाइकल स्पाइनको डिस्क हर्निएसन भएर नसा च्यापिएको छ, पिन्च नर्भ छ भने यो व्यायाम गर्न सक्नुहुन्छ। दुईटै हातको औँलाहरू यसरी क्ल्याप्स गर्नुहोस् र गर्दनको यसरी पछाडि राख्नुहोस् है। यसरी पछाडि राखिसक्नु भइसकेपछि टाउकोलाई हल्का यसरी तल लानुहोस् र म हजुरलाई देखाउँछु के गर्नुहोस् भन्दा यो क्ल्याप्स ह्यान्ड जुन छ, यो हातको मद्दतले चाहिँ टाउकोलाई चाहिँ यसरी टाउको हजुरले निहुरिनु भइसकेपछि माथितिर र बाहिरतिर यसरी धकेल्नुहोस् है त, पुस गर्नुहोस्। माथितिर र बाहिरतिर यसरी धकेल्नुहोस् है, माथितिर र बाहिरतिर यसरी धकेल्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। त्यसपछि सिधा गर्नुहोस्। फेरि यो क्ल्याप्स ह्यान्ड यसरी राख्नुहोस्, दायाँतिर टाउको घुमाउनुहोस्, अलिकति निहुरिनुहोस्, माथितिर र बाहिरतिर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, माथितिर र बाहिरतिर धकेल्नुहोस् 10 सेकेन्ड। फेरि ब्याक टु नर्मल। त्यसरी टाउको देब्रेतिर घुमाउनुहोस्, टाउकोले तलतिर हेर्नुहोस् र हातले माथितिर र बाहिरतिर पुस गर्नु, धकेल्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि ब्याक टु नर्मल, सिधा। यो गर्दा हजुरले क्ल्याप्स ह्यान्डले के गर्नुहोस्, अलिकति टाउको निहुरेपछि माथितिर र बाहिरतिर यसरी पुस गर्नुहोस् है, माथितिर र बाहिरतिर। यसले चाहिँ गर्दनलाई ट्र्याक्सन मिल्छ र पिन्च नर्भलाई निकै फाइदा हुन्छ, राहत हुन्छ। धन्यवाद।